हेलो नमस्ते, म शङ्कर थापा भलग, हाल कुवेतबाट। आज चाहिँ हामी चाहिँ एउटा नयाँ फिल्टर, पानीको फिल्टर लिएर आएको छौँ है। त्यही विषयमा म चाहिँ केही कुरा गर्न गइरहेको छु हजुरहरू सामु है।
ल साथीहरू, यो चाहिँ कम्पनीले लगाएको पानीको फिल्टर हो। यो पनि राम्रै छ छन त है। हामीले ल्याएको फिल्टर चाहिँ यो है। ल हेर्नु साथीहरू, पानीको फिल्टर। अनि हामी चाहिँ यताबाट अन गर्छौँ, लाइन अन गर्छौँ, अनि चाहिँ यहाँबाट चाहिँ फिल्टर हुन्छ पानी है। पानी फिल्टर भएर तल झर्छ, तल झरेर अनि यसमा जम्मा हुन्छ। यसमा जम्मा भइसकेपछि अनि मैला पानी चाहिँ यता जान्छ यो सानो पाइपबाट, अनि चाहिँ माथि चाहिँ फिल्टर भएर आउँछ है। ल हेर्नु पानी।
यो गल्फ कन्ट्रीहरूमा चाहिँ पानी चाहिँ त्यति राम्रो हुँदैन है साथीहरू। नेपालमा जस्तो मुहानको पानी चाहिँ जमिन मुनिबाट आएको मुहानको पानी एकदम राम्रो त्यस्तो चाहिँ हुँदैन है। यहाँ चाहिँ अब प्रायः त्यही समुद्रको पानीहरूलाई है प्रशोधित गरेर केमिकलहरू के के हालेर अलिकति पिउने के गरिन्छ है। त्यही भएर चाहिँ त्यति राम्रो पानी मानिँदैन है साथीहरू। त्यस कारणले पनि म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने चाहिँ सकेसम्म पानी चाहिँ किनेर खानु होला। मिनरल वाटरहरू, जारको पानीहरू त्यस्तो खानु होला है। नत्र चाहिँ अब कतिपय कम्पनीहरूमा त अब पानी फिल्टर लगाएको हुन्छ है यताउता, त्यसरी पिउनु होला। बिना फिल्टरको पानी चाहिँ नपिउनु होला, यही भन्न चाहन्छु म चाहिँ है साथीहरू। हामी चाहिँ 5-6 जना साथीहरू मिलेर कुवेतको धेरै होइन 90 केटीको फिल्टर, पानी फिल्टर लिएर आएको छौँ। पहिला पनि थियो, थिन त पहिलाको चाहिँ अलिकति पुरानो भयो, त्यसले चाहिँ त्यति काम गरेन, त्यही भएर अहिले चाहिँ नयाँ लिएर आएको छौँ है। अरू कन्ट्रीभन्दा पनि अब यो गल्फ कन्ट्रीहरूमा चाहिँ धेरैजना साथीहरूको पत्थरीको समस्या अनि चाहिँ मृगौलाको समस्या त्यस्तो चाहिँ देखिन्छ है। अब यो पानीकै कारणले भन्न त मिल्दैन है, तैपनि विशेष गरी चाहिँ यो पानीकै कारणले चाहिँ भन्ने मानिन्छ है। त्यस कारण चाहिँ पानी चाहिँ एकदम शुद्ध पिउनु होला, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला, यही भन्न चाहन्छु म चाहिँ है साथीहरू। ल साथीहरू, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, यही भन्न चाहन्छु है। ल ओके, बाई बाई।